सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका मेरा सबै शुभचिन्तक मित्रहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईहरुको बीचमा मैले एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु। त्यसले गर्दा हजुरहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु कि हजुरहरूले यो भिडियोलाई हेर्दै गर्दाखेरि अन्तिमसम्म नै स्किप नगरिकन हेर्नुभयो भने धेरैभन्दा धेरै आशिष पाउनुहुन्छ भनेर म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। र विशेष गरी आजको विषय चाहिँ हजुरहरूले थम्बनेलमा देख्नुभएको छ कि विश्वासीहरूले, क्रिस्चियनहरूले सुँगुरको मासु खान सकिन्छ वा चाहिँ आज बाइबलले चाहिँ सफासँगले चाहिँ सुँगुरको मासु खानको निम्ति विरोध गर्दैछ, तर पनि आज क्रिस्चियनहरूले चाहिँ सुँगुरको मासु खाइरहेको छ भनेदेखिलाई के यो बाइबलको वचनको भनौँ वचन आधारमा छ त, वचनको आधारितमा छ त भन्ने कुरालाई म तपाईँहरूको बिचमा राख्दछु। विशेष गरी आज यही कुरालाई लिएर चाहिँ मुस्लिमहरूले धेरै बातचित गर्ने गर्छ कि साँच्चै क्रिस्चियनहरू हामीसँग मिल्दोजुल्दो हो, तर क्रिस्चियनहरू चाहिँ सुँगुरको मासु खान्छन्, त्यसर्थ आज क्रिस्चियनहरू अपवित्र छन् भनेर चाहिँ मुस्लिमहरूले भन्ने गर्दछ। त आज के तपाईँ र हामीले जुन चिज खाँदैछौँ भनेदेखि हामी के परमेश्वरको नजरमा हामी भनौँ पवित्र छौँ होला त भन्ने एउटा मेन खुल्दुलीको विषय पनि छ र त्यही विषयलाई लिएर म अलिकति बातचित गर्नेछु। र साँच्चै नै मुख्य विषयमा जानुभन्दा पहिला हजुरहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु, कोही पनि पहिलाचोटि हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन दबाइराख्नुहोस्। त्यसो गर्नाले जब जब म यसरी महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन बेल तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। र आउनुहोस्, म तपाईँलाई सिधै अलमल नगरिकन आजको विषयमा गएर बातचित गर्छु। र बाइबलले साँच्चै के भन्छ भने आज हामी पुरानो नियम ओल्ड टेस्टामेन्टलाई जब हामी गौर गर्छौँ, त्यहाँ हामी हेर्छौँ भनेदेखि के छ भनेदेखि सुँगुरको मासु खानु एकदमै अयोग्य हो र सुँगुरको मासु खानलाई पूर्ण रूपले मना गर्दछ। तर आज हामी क्रिस्चियनहरू चाहिँ किन सुँगुरको मासु खान्छौँ र कुन जग्गामा चाहिँ यसरी सुँगुरको मासु खानको लागि स्वतन्त्र पारेको छ र कुन वचनको आधारमा चाहिँ आज हामीहरू खान्छौँ, किन जुन कुरो हामीले खाँदैछौँ भनेदेखि के यो साँच्चै नै हामी कि गलत गर्दैछौँ त, कि वचनको विरोधमा त छैनौँ? यिनै कुरालाई आज हामी अलिकति जाँच्नेछौँ कि परमेश्वरको वचनबाट भनेर म तपाईँलाई भन्न चाहन्छु। र आउनुहोस्, आज हामीलाई कुन जग्गामा चाहिँ मना गरेको छ भनेर भन्नुहुन्छ भनेदेखि सबैभन्दा पहिला हामी व्यवस्थाको किताब 14 अध्यायको 8 पदमा गएर हेर्छौँ भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि सुँगुर नखानु, किनकि त्यो अशुद्ध हो भनेर चाहिँ भनेको छ। त्यसरी नै हामी लेवीको किताबमा गएर हामी 11 अध्यायको 7 पदमा गएर हेर्छौँ भने पनि आज त्यहाँ त्यही कुरा लेखेको छ कि सुँगुर चाहिँ भनौँ एउटा भनौँ अशुद्ध हो, किनकि भनौँ चार खुट्टेमा खुर चिरिएका र भनौँ उग्राउने चिज खान सक्छौ, तर खुर नचिरिएका, खुर पनि नचिरिएका अनि नउग्राउने चाहिँ तिमीहरू खान सक्दैन भनेर परमेश्वरले जब मोसालाई व्यवस्थामा भन्नुभएको थियो भनेदेखि त्यसै गरी नै के देख्छौँ भनेदेखि सुँगुर चाहिँ उग्राउँदैन, त्यसले गर्दा त्यो अशुद्ध हो भनेर त्यहाँ वचनमा लेखेको छ। र त्यसरी नै हामीहरू यशायाको किताबको हामी 66 अध्यायको 3 पदमा गएर पढ्छौँ भनेदेखि पनि त्यहाँनिर सुँगुर चाहिँ अशुद्ध कुरा हो भनेर लेखेको छ भनेदेखिलाई 65को 4 पदमा गएर पढ्छौँ भने पनि त्यहाँ पनि सुँगुर र मुसा खानेको अन्तर चाहिँ आगो र नरकमै हुन्छ भनेर स्पष्टसँगले भनेको छ। त्यसर्थ सुँगुर चाहिँ एउटा अशुद्ध कुरा हो र सुँगुर खाने मान्छे पनि अशुद्ध हुन् र सुँगुर खाने मान्छे पनि एउटा भनौँ व्यवस्थाको अधीनमा छैन भन्ने कुरा चाहिँ आज परमेश्वरको वचन बाइबलले हामीलाई सिकाउँदछ। तर आज हामी फेरि क्रिस्चियनहरू चाहिँ तीव्र गतिले होइन 90% क्रिस्चियन वा चाहिँ भन्यो भने 99% क्रिस्चियनले नै आज सुँगुरको मासु खान्छ भनेदेखि यो चाहिँ के कारणले खान्छ अनि कस्तो प्रकारले खान्छ र यसै कुरामा फेरि कति क्रिस्चियनभित्र पनि वाद विवाद छ भनेदेखि आज हामी साँच्चै नै नयाँ नियममा गएर चाहिँ हामी पढ्दाखेरि के साँच्चै हामी स्वतन्त्र छौँ त भनेर हामीहरू हेर्छौँ भनेदेखि चाहिँ आज हामी क्रिस्चियनले हामी एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी मर्कुसको किताब 7 अध्यायको 18 देखि 22 मा पढ्यौँ भनेदेखि त्यहाँनिर प्रभु येशू ख्रीष्टले एउटा भनौँ दृष्टान्तमै भन्नुभएको छ। किनकि मानिसले जुन कुरा पनि है मुखबाट खान्छ भनेदेखि त्यसको पेटमा जान्छ र भनौँ त्यसको दिशाबाट निस्केर गइहाल्छ र त्यसले खाएको कुराले चाहिँ मानिस अशुद्ध हुँदैन। तर जुन चाहिँ कुरा उसको हृदयबाट निस्केर आउँछ ती कुराले मात्रै मानिस अशुद्ध हुन्छ भनेर यहाँ प्रभु येशूले भन्नुभएको छ। एक प्रकारले त्यहाँ हेर्दाखेरि हामीहरू के देख्छौँ भनेदेखि अलिकति खाने र पिउनु कुराले चाहिँ मानिसलाई अशुद्ध पार्दैन भन्ने कुरा हामीलाई यहाँ वचनबाट हामीले सङ्केत पाउँछौँ। र त्यसै गरी मत्तीको किताब 15 अध्यायको 17 देखि 20 सम्म पढ्छौँ भने पनि त्यही कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यही कुरा चाहिँ लेखिएको छ कि जुन कुरा तिमीहरू मुखबाट खान्छौ त्यो पेटमा जान्छ र त्यो दिशाबाट निस्किन्छ, त्यसले मानिसलाई अशुद्ध पार्दैन भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। जुन कुरा मान्छेको हृदयबाट निस्किन्छ, हिंसा, निन्दा, व्यभिचार, मूर्तिपूजा आदि कुराहरूले चाहिँ मानिसलाई अशुद्ध पार्छ भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। त्यसर्थ आज हामी एक प्रकारले खानेकुरामा चाहिँ हामीहरू साँच्चै शुद्ध र अशुद्ध छैन भन्ने कुरा हामी येशू ख्रीष्टले भन्दै गरेको कुराबाट हामीहरू त्यहाँ पाउँछौँ। र त्यसरी पनि हामी कतिले तिनै वचनलाई कोट गरेर पनि आज हामीले खाने गर्छौँ। त्यसरी हामी रोमीको किताब 14 अध्यायमा गएर हामीहरू पढ्छौँ भनेदेखि रोमीको किताब 14 अध्यायमा के भनेको छ भनेदेखि चाहिँ विश्वासमा कमजोर हुनेले चाहिँ केही पनि खाँदैनन्, तर विश्वासमा बलिया र दह्रा हुनेले चाहिँ सबै कुरा खान्छन् भनेको छ है। र त्यसर्थ त्यहाँ के भनेको छ भनेदेखि विश्वासमा कमजोर हुनेले चाहिँ सागपात मात्रै खान्छ होइन, र त्यसले गर्दा विश्वासमा दह्रा हुनेले चाहिँ के गर्छ अरे भनेदेखि सबै कुरो खान्छन् भनेको छ। त्यसले गर्दा यहाँ चाहिँ के देखिन्छ भनेदेखि खानु र पिउनु कुरा चाहिँ विश्वासमाथि छ। जसले चाहिँ आज येशू ख्रीष्टमाथि विश्वास राख्दछ भनेदेखि, पूर्ण रूपले येशूलाई विश्वास गरेको छ भनेदेखि चाहिँ आज हामी के देख्छौँ भनेदेखि त्यसले सबै कुरा खान्छ। अनि भन्दाखेरि अझै त्यहाँ पढ्दै गयो भने के लेखेको छ भनेदेखि त्यसकारण खानेले नखानेलाई पनि दोष नलगाओस् र नखानेले खानेलाई पनि दोष नलगाओस् भनेको छ। त्यसले गर्दाखेरि आज खाना पनि जबरजस्ती खानै पर्छ भनेर पनि पावलले त्यहाँ भन्दैनन् र के भन्छ नखाऊ भनेर पनि त्यहाँ भन्दैनन् वा खाऊ भनेर पनि भन्दैनन्। आफ्नो स्वतन्त्रको कुरा चाहिँ त्यहाँ राखिएको छ र त्यसरी काहीँ पनि स्पष्ट रूपले खान सक्छ भनेको चाहिँ छैन। त्यसले गर्दाखेरि आज हामी यहाँ के देख्छौँ भनेदेखि चाहिँ हामीहरू स्पष्टसँगले भन्नुपर्दाखेरि विशेष गरी खानु र पिउनु कुरामा चाहिँ अब यहाँ बाइबलमा सफासँगले खाऊ चाहिँ काहीँ पनि भनेको छैन, तर नखाऊ पनि भनेको छैन, तर विश्वासमाथि भर पर्ने कुरा छ। र अर्को जग्गा एफिसीको किताब 8 अध्यायको 2 पदमा गएर हामीले पढ्छौँ भनेदेखि मानिस आफ्नो कर्मद्वारा होइन परमेश्वरको अनुग्रहले सित्तैमा धर्मी ठहरियो भनेको छ। त्यसले गर्दा आज हामी आफ्नो राम्रो कर्म गरेको कारण हामी असल व्यक्ति भएको कारण चाहिँ होइन रहेछ, तर परमेश्वरको अनुग्रहको कारणले चाहिँ हामी सित्तैमा धर्मी ठहर्यौँ भन्ने कुरा देख्दाखेरि चाहिँ अब हामीहरू साँच्चै नै सुँगुरको मासु नखाएर र कुनै व्यवस्था नमानेर पनि होइन रहेछ, तर एउटा परमेश्वरले हामीलाई अनुग्रह गरेर हामीलाई सित्तैमा धर्मी ठहराउनु भएछ भन्ने कुरा चाहिँ हामीहरू यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि आज विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आज यी खानु र पिउनुका कुराहरू लिएर हामीहरू तर्क र वितर्क गर्छौँ भनेदेखि यसमा चाहिँ आज बाइबलले त्यति साह्रो साफ भनौँ स्वतन्त्र दिएको छैन। किनभने खानेले पनि नखानेलाई दोष नलगाओस् र नखानेले पनि खानेलाई दोष नलगाओस् भनेर चाहिँ वचनमा भनेको छ। त्यस्तै गरी एक जग्गा म पढ्दछु, फेरि अर्को जग्गा हामीले हेर्छौँ भनेदेखि त्यहाँबाट चाहिँ हामीलाई निकै स्वतन्त्र पारेको छ। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भनेदेखि प्रेरितको किताब 15 अध्यायमा है, प्रेरितको किताब 15 अध्यायमा म पढ्नेछु। 15 अध्यायको सबैभन्दा पहिला हामी के देख्छौँ भनेदेखि त्यहाँ 19 देखि पढ्यो भनेदेखि पनि हामी त्यहाँ बुझ्न सक्छौँ। जस्तो 15 अध्यायको 19 र 20 म पढिदिन्छु पहिला। यसकारण मेरो फैसला चाहिँ यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई दुःख नदिउँ, तर तिनीहरू यी कुरा लेखिदिउँ कि तिनीहरू मूर्तिपूजाको अशुद्धबाट अलग रहून्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहून् भनेको छ। विशेष गरी परमेश्वरबाट पट्टि फर्किने अन्य जातिहरू, अब अन्य जातिहरू चाहिँ के थियो भनेदेखि मूर्तिपूजक र उनीहरूलाई चाहिँ कुनै शुद्ध अशुद्ध थिएन, उनीहरूमाथि चाहिँ व्यवस्था थिएन। त्यसकारण तिनीहरूको लागि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ उनीहरूलाई केवल तीनवटा वा चारवटा मात्रै व्यवस्था उनीहरूलाई दिउँ, धेरै दुःख नदिउँ भन्ने कुराहरू चाहिँ यहाँ भनौँ प्रेरितहरूले चाहिँ विचार गर्दै गरेको हामी यहाँ देख्छौँ। र त्यसै गरी 29मा गएर यहाँ चाहिँ पहिला फैसला गरे अनि 29मा गएर अन्य जातिहरूलाई खबर दिँदै गर्दा वा ती ख्रीष्ट येशूपट्टि फर्किने अन्य जातिहरूलाई चाहिँ कस्तो प्रकारको व्यवस्था सिकाउनुपर्छ भनेर सिकाउँदै गर्दा चाहिँ उनीहरूले के भन्दैछन् भनेदेखि आउनुहोस् म पढिदिन्छु 29मा, तपाईँहरू मूर्तिलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराबाट अलग रहनुभयो भने असल हुनेछ। विशेष गरी आज मूर्तिलाई चढाएको प्रसाद, गला अठ्याएर मारेको पशु र त्यसको रगत र व्यभिचारबाट अलग रहनुहोस्। चारवटा कुरा मात्रै आज अन्य जातिबाट फर्किने विश्वासीहरूलाई चाहिँ यहाँ पावलले लेख्दैछन्। त्यसले गर्दाखेरि आज भनौँ अन्य जातिहरूलाई चाहिँ धेरै दुःख नदिउँ, पुरानो व्यवस्था सबै नबोकाउँ भनेर चाहिँ यहाँ के भन्दैछन् भनेदेखि पावलले भन्दै गरेको कुरा देख्छौँ। त्यसले गर्दा तपाईँ र म चाहिँ अन्य जाति हौँ। ती अन्य जातिहरूले पनि सुँगुर खान्थे, सबै कुरा गर्थे, तर पनि उनीहरूलाई पूर्ण व्यवस्था चाहिँ नबोकाउँ भनेर चाहिँ के भन्छ पावलले भन्दै गरेको कुरा चाहिँ हामीले यहाँ देख्छौँ। र विशेष गरी व्यवस्था चाहिँ परमेश्वरले अन्य जातिहरूको निम्ति दिनु पनि भएको थिएन। जस्तो हामी देख्छौँ प्रस्थानको किताब हामी 31 अध्यायको 7 पदमा गएर पढ्छौँ भनेदेखि चाहिँ त्यहाँनिर गएर पढ्नुभयो भने के लेखेको छ भनेदेखि यो व्यवस्था चाहिँ इजरायली र मेरो बिचमा सदाकालको निम्ति एउटा करार हुनेछ भनेर परमेश्वरले भन्नुभयो। जुन व्यवस्था चाहिँ इजरायली र मेरो बिच अर्थात् परमेश्वर र इजरायलीको बिचमा चाहिँ एउटा सदाकालको लागि भनौँ करार हुनेछ भनेर परमेश्वरले भन्नुभयो। त्यो चाहिँ केवल इजरायली र परमेश्वरको बिचमा मात्रै त्यो व्यवस्था थियो। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ भनौँ र हामीहरू चाहिँ अन्य जातिहरूबाट आएका, ख्रिस्टमा आएका नयाँ कन्भर्सेन्स होइन, हामी चाहिँ नयाँ भनौँ परिवर्तित भएका व्यक्तिहरू हामीहरू हौँ। त्यसले गर्दाखेरि के भन्छ भनेदेखि हामी चाहिँ अब हाम्रो निम्ति चाहिँ भनौँ पावलले वा प्रेरितहरूले वा तिनीहरूमाथि परमेश्वरको आत्माको प्रेरणा भएर के भन्नुभयो भनेदेखि अन्य जातिहरूबाट फर्की आउने क्रिस्चियनहरूलाई चाहिँ ठुलो बोझ भारी नबोकाउँ, किनकि तिनीहरूलाई त्यो व्यवस्थाका सम्पूर्ण कुराहरू हामीले नसिकाउँ, तर तिनीहरूलाई चाहिँ के गरौँ अरे भनेदेखि भनौँ चारवटा कुराबाट अलग बस्न लगाउँ, घोक्रो अठ्याएर मारेको पशु, त्यसको रगत, मूर्तिलाई चढाएको प्रसाद, र अर्को नम्बर कुरा रह्यो के भन्छ व्यभिचार। यी कुराबाट चाहिँ तिनीहरू अलग बस्नु है भनेर चाहिँ पावलले लेख्दैछन्। त्यसले गर्दाखेरि आज तपाईँ र म आज होइन, अब प्रेरितहरूले जब हामीलाई सिकाए भनेदेखि तपाईँ र म चाहिँ अन्य जातिबाट आएका हौँ। त्यसले गर्दाखेरि आज प्रभुले आज अन्य जातिलाई पनि एक बनाउनको निम्ति यो कुरा भन्नुभएको छ। यी कुराले गर्दाखेरि आज हामीहरू सुँगुर वा कुनै पनि पहिला हामी व्यवस्थाले नदिएको कुराहरू हामीहरू गर्दैछौँ भने पनि तर ख्रीष्ट येशूमा सबै कुरो सिद्धिएको छ। त्यसले गर्दा येशूले के भन्नुभयो भनेदेखि हुन चाहिँ के व्यवस्था सकिएको छैन नि भनेर धेरैले भन्नुहुन्छ, तर येशूले के भन्नुभएको छ भनेदेखि म अगमवक्ता र व्यवस्थालाई रद्द गर्न आएको होइन, म ती पुरा गर्न आएँ। त्यसले गर्दा येशू ख्रीष्ट जब संसारमा आउनुभयो, मानिस भएर आउनुभयो, सम्पूर्ण व्यवस्था आफूले पुरा गर्नुभयो, आफूमा नै पुरा गर्नुभयो। अनि पुरा गरिसके पश्चात अनि जब उहाँको अन्त पुगेको थियो, जब क्रुसमा मृत्यु हुनुभयो, जब मृत्यु हुनुभन्दा पहिला, आफ्नो प्राण त्याग्नुभन्दा पहिला एउटा शब्द बोल्नुभयो, भनौँ कराएर अब पुरा भयो, अब सकियो, अब पुरा भयो, सम्पूर्ण व्यवस्था येशू ख्रीष्टमा पुरा भयो। त्यहाँबाट चाहिँ उहाँको पुनरुत्थानमा चाहिँ मानिसमा जीवन आयो। त्यसले गर्दा अब हामी व्यवस्थालाई होइन तर ख्रीष्ट येशूको पुनरुत्थानलाई हामीहरू विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि अब हामी यहुदी होइनौँ र हामीमा व्यवस्था छैन। त्यसले गर्दाखेरि हामी के गर्छौँ भनेदेखि हामी जुन पहिला खाँदै थियौँ त्यो कुरालाई चाहिँ हामीहरू सुँगुरको मासुले हामीलाई अशुद्ध पार्दैन। तर एउटा कुरा के छ भनेदेखि तपाईँ खानु भएको छैन भने क्रिस्चियन भएर खानुहोस् भन्ने कुरा होइन, नखानुहोस् होइन। र तपाईँ खाँदै हुनुहुन्थ्यो भनेदेखि क्रिस्चियन भएको कारण छोड्नुहोस्, मैले त भन्न खोजेको होइन। तर यदि तपाईँलाई चाहिँ भनौँ आफ्नो जस्तो रोमीको 14:26 के लेखेको छ भनेदेखि तिमीले उचित ठहराएको कुराले आफैलाई दोष लाउँदैछ भनेदेखि त्यो तिम्रो निम्ति अशुद्ध हुन्छ भनेको छ। त्यसले गर्दा तपाईँले खाँदै गर्दा होइन यसले चाहिँ मलाई अशुद्ध पार्दैछ भनेर तपाईँलाई बार बार दोष लाउँछ भनेदेखि त्यो कुरा तपाईँको लागि अशुद्ध छ। तर तपाईँले सबै कुरा विश्वासमा तपाईँ सिद्धता हुनुहुन्छ भनेदेखि त्यो कुराले तपाईँलाई अशुद्ध पार्दैन भनेर म भन्न चाहन्छु। र साँच्चै निर्णय तपाईँको हातमा छ। सम्पूर्ण वचनबाट मैले आज सुँगुरको मासु खानु विषयमा मैले तपाईँहरूको बिचमा ल्याएको छु र यो छोटो वचनमाथि परमेश्वरले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।